तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार वैशाख 5 गते 2025। विषय: भगवान। स्वर्ण पाठ। भजन सङ्ग्रह। परमेश्वरले एक पटक बोल्नुभएको छ, मैले यो दुई पटक सुनेको छु, त्यो शक्ति परमेश्वरको हो। उत्तरदायी पढाइ। शमूएल। परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो निर्भय स्थल हुनुहुन्छ। उहाँ नै मेरो परमेश्वर। मेरो बचाउको निम्ति म चट्टानमा दौडन्छु। परमेश्वर मेरो सुरक्षा कवच, उहाँको परम शक्तिले मलाई बचाउँछ। परमप्रभु मेरो शरणस्थल हुनुहुन्छ, मेरो सुरक्षाको स्थान। मेरो उच्च टाकुरामा निर्दयी शत्रुहरूबाट मलाई बचाउनुहुन्छ। तिनीहरूले मेरो खिल्ली उडाए, तर मैले सहायताको निम्ति परमप्रभुलाई पुकारेँ। अनि म मेरा शत्रुहरूबाट सुरक्षित रहेँ। परमप्रभुले मलाई पुरस्कृत गर्नुहुन्छ कारण मैले सत्य कार्य गरेँ, मैले कुनै नराम्रो कार्य गरिनँ। यसैले उहाँले मलाई राम्रै गर्नुहुन्छ। के कारण मैले परमप्रभुको आज्ञा पालन गरेँ भने, मेरो परमेश्वरको विरुद्ध मैले पाप गरिनँ। परमप्रभु, तपाईले दीनहीन मानिसहरूको सहायता गर्नुहुन्छ, तर अहंकारीको धज्जी उडाउनुहुन्छ। परमप्रभु भन्दा अर्को ईश्वर छैन, हाम्रा परमप्रभु भन्दा अर्को सुरक्षित स्थान कतै छैन। परमेश्वर नै मेरो बलियो किल्ला हुनुहुन्छ। उहाँले पवित्र मानिसहरूको सहायता गर्नुहुन्छ जो उहाँको बाटोमा हिँड्छन्। पाठ सेरमन। बाइबलबाट। इतिहास। महानता, शक्ति, गौरव, विजय अनि सम्मान तपाईकै हुन्। किन? किनभने पृथ्वी अनि स्वर्गका सबै कुरा तपाईकै हुन्। हे परमप्रभु, राज्य तपाईकै हो। तपाई चिर हुनुहुन्छ। हरेक वस्तुमाथि शासक हुनुहुन्छ। यसकारण अब हाम्रा परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौँ, अनि हामी तपाईको महिमित नाउँको प्रशंसा गर्छौँ। यर्मिया। मैले परमप्रभुसँग प्रार्थना गरेँ, हे परमप्रभु परमेश्वर, तपाईले तपाईको महान शक्तिद्वारा अनि तपाईको विस्तृत स्वर्ग र पृथ्वी बनाउनुभयो अनि तपाईको लागि केही असम्भव छैन। हे परमप्रभु, तपाई हजारौं मानिसहरूका लागि कृपालु, हे महान एवं शक्तिशाली परमेश्वर, तपाईको नाउँ सेनाहरूका परमप्रभु हो। तपाईको विचार महान छ अनि महान कर्महरू गर्नुहुन्छ। हे परमप्रभु, तपाईले मानिसहरूले जे गर्छन् हेर्नुहुन्छ अनि तिनीहरूको कर्म अनुसार फल दिनुहुन्छ। हे परमप्रभु, तपाईले शक्तिशाली र मिश्र भूमिमा गर्नुभयो, अहिलेसम्म इस्राएलमा र अन्य मानिसहरूको बीचमा आश्चर्यचकित कर्महरू गरिरहनु भएको छ। तपाई आफैले आज प्रसिद्ध पार्नुभएको छ। त्यसपछि परमप्रभुको वचन यर्मिया कहाँ आए। पुग्यो यर्मिया, म परमप्रभु हुँ, म सबै जीवधारीका परमेश्वर हुँ। के मेरो निम्ति कुनै कुरा असम्भव छैन? यहोशू। यरीहो सहर बन्द थियो। सहरका मानिसहरू भयभीत थिए किनभने इस्राएलका मानिसहरू नजिकमा थिए। कोही पनि सहरभित्र पसेनन् अनि कोही पनि सहर बाहिर आएनन्।
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, म यरीहो सहरलाई परास्त गर्नेछु अनि यसको राजा र सबै लडाकुहरू म तिमीलाई दिनेछु। यसकारण नूनका छोरा यहोशूले पुजाहारीहरूलाई साथमा बोलाए। यहोशूले तिनीहरूलाई भने, परमप्रभुको पवित्र सन्दुक बोक, अनि सातजना पुजाहारीहरूलाई तुरही बोकेर सन्दुकको अघि अघि हिँड्नु भन। त्यसपछि यहोशूले मानिसहरूलाई आदेश दिए, अब जाऊ। सहर वरिपरि घुम। सैनिकहरू हात हतियार सहित परमप्रभुको पवित्र सन्दुक अघि अघि हिँड्नेछन्। यहोशूले मानिसहरूलाई नकराउनु भनी आदेश दिएका थिए। उनले भने, नकर, जबसम्म म तिमीहरूलाई भन्दिन त्यस दिनसम्म एउटा शब्द ननिकाल अनि तब कर। यसरी यहोशूले पुजाहारीहरूलाई परमप्रभुको पवित्र सन्दुक बोकेर एकपल्ट सहर वरिपरि घुम्न लगाए। तब तिनीहरू छाउनीमा फर्किए अनि त्यो रात बिताए। यसरी दोस्रो दिन तिनीहरू सहर वरिपरि सबै एकपल्ट घुमे, अनि तिनीहरू छाउनीतिर फर्किए। तिनीहरूले 6 दिनसम्म दैनिक यसो गरे। सातौं दिनमा तिनीहरू झिसमिसेमा नै उठे, अनि तिनीहरू सहर वरिपरि सातपल्ट घुमे। तिनीहरू त्यही तरिकाले हिँडे जसरी अघिल्ला दिनहरूमा हिँडेका थिए। तर त्यस दिन तिनीहरू सातपल्ट सहर वरिपरि घुमे। जब सातौं पल्ट तिनीहरू सहर वरिपरि घुमे, पुजाहारीहरूले आफ्ना तुरहीहरू बजाए। त्यसबेला यहोशूले आदेश दिए, अब कर, परमप्रभुले यो सहर तिमीहरूलाई प्रदान गर्नुहुँदैछ। पुजाहारीहरूले तुरही बजाए। मानिसहरूले तुरही बजेका सुने अनि कराउन थाले। ती पर्खालहरू भत्किए अनि मानिसहरू सिधै सहरभित्र कुदे। यसरी इस्राएलका मानिसहरूले त्यस सहरलाई परास्त गरे। यसरी परमप्रभु यहोशूका साथ हुनुहुन्थ्यो, र यहोशू सम्पूर्ण देशभरि प्रसिद्ध भए। यशैया। परमप्रभुले आफ्नो पवित्र बाहुबल सारा जातिहरूलाई देखाउनुहुनेछ। टाढामा भएका सारा राष्ट्रहरूले परमप्रभुले कसरी आफ्ना मानिसहरूको उद्धारलाई देख्नेछन्। मर्कूस। येशू ख्रीष्ट, परमेश्वरको पुत्रको सुसमाचार, अगमवक्ता यशैयाहले भनेका घटनाबाटै आरम्भ हुन्छ। मर्कूस। अर्को दिन येशू सभाघरमा जानुभयो, त्यहाँ एकजना मानिसको एउटा हात सुकेको थियो। कोही यहूदीहरू त्यहाँ येशूले विश्रामको दिनमा त्यसलाई निको पार्नुहुन्छ कि भनी उहाँको ध्यानसहित जियो गर्दै थिए। तब तिनीहरूले दोष लाउन चाहन्थे। येशूले त्यो सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ खडा होऊ, अनि सबै मानिसहरूले तिमीलाई देख्न सक्नेछन्। अनि येशूले मानिसहरूलाई भन्नुभयो, विश्रामको दिनमा कुन सही काम गर्न अनुमति दिइन्छ, असल गर्न वा खराब गर्न, कसैको प्राण बचाउन वा नाश गर्न? मानिसहरूले येशूलाई कुनै जवाफ दिएनन्। 5 येशूले चारैतिर मानिसहरूलाई रिसाएर हेर्नुभयो। उहाँ खुबै दुःखित बन्नुभयो किनभने तिनीहरू कठोर हृदयका थिए। येशूले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात मलाई देखाऊ। त्यस मानिसले आफ्नो हात येशूको अघि पसार्यो अनि तुरुन्तै निको भइहाल्यो। तब फरिसीहरू बाहिर गए। हेरोदीहरूलाई लिएर येशूलाई कसरी मार्ने भनेर योजना बनाउन सुरु गरे। येशू आफ्नो चेलाहरूसित समुद्रतिर जानुभयो। गालीलका अनेकौं मानिसहरूले उहाँलाई पछ्याए। जब तिनीहरूले उहाँले कस्ता महान कामहरू सुने, उहाँकहाँ आए। येशूले धेरै मानिसहरूलाई निको तुल्याउनुभएको थियो।
यसर्थ सबै रोगी मानिसहरूले उहाँलाई छुन भनेर ठेलमठेला गर्दथे। कसैलाई दुष्ट आत्मा लागेको थियो, जब त्यो दुष्ट आत्माले येशूलाई देख्यो, तिनीहरूले उहाँ अघि शिर निहुराए अनि कराए, "तपाईं परमेश्वरका पुत्र हुनुहुन्छ।" येशूले 12 जनालाई चुन्नुभयो अनि तिनीहरूलाई प्रेरित भनेर भन्नुभयो। येशूले ती 12 जना मानिसहरूलाई उहाँसित बस्नु अनि प्रचारका निम्ति अरू स्थानमा पठाउन चाहनुहुन्थ्यो। अनि येशूले ती मानिसहरूलाई अरू मानिसहरूमा लागेको दुष्ट आत्मा हटाउने शक्ति प्राप्त होस् भन्ने चाहनुहुन्थ्यो। एफिसी। यसर्थ पिता अघि प्रार्थनामा म झुक्दछु। म पितालाई आफ्नो महिमामय सम्पत्ति अनुसार तिनीहरूलाई शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दछु, जसमा कि आफ्ना आत्मामा तिमीहरू दरिलो हुन सक्छै। उहाँको आत्माद्वारा उहाँले तिमीहरूलाई त्यो शक्ति दिनुहुन्छ। परमेश्वरको शक्ति जो हामीभित्र काम गरिरहेको छ, त्यसले हामीले सोचेको वा कल्पना गरेको भन्दा धेरै गर्न सक्छ। मण्डलीमा अनि ख्रीष्ट येशूमा सदा सर्वदा र युग युगसम्म उहाँको महिमा भइरहोस्। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। दिव्य विज्ञानको प्रारम्भिक बिन्दु यो हो कि ईश्वर आत्मा सर्वव्यापी हुनुहुन्छ र त्यहाँ कुनै अन्य शक्ति वा मन छैन, कि ईश्वर प्रेम हुनुहुन्छ, र त्यसैले उहाँ ईश्वरीय सिद्धान्त हुनुहुन्छ। क्रिस्चियन विज्ञानले प्राकृतिक विज्ञान भनिने कुरालाई त्याग्छ, जहाँसम्म यो झुटा परिकल्पनाहरूमा आधारित छ, जुन कुरा यसको आफ्नै कानूनकर्ता हो, त्यो कानून भौतिक अवस्थाहरूमा आधारित छ। र ती अन्तिम हुन् र ईश्वरीय दिमागको शक्तिलाई ओभररुल गर्दछ। राम्रो प्राकृतिक र आदिम छ। यो आफैमा चमत्कारी होइन। भौतिक कानूनको पालनाले आध्यात्मिक कानूनको पूर्ण आज्ञाकारितालाई रोक्छ, कानून जसले भौतिक अवस्थाहरूमाथि विजय प्राप्त गर्छ र पदार्थलाई मनको खुट्टामुनि राख्छ। रोग भनेको एक अवस्था हो जसमा ईश्वरको कुनै नियन्त्रण छैन भनी स्वीकार गर्नु, केही अवसरहरूमा सर्वशक्तिमान शक्ति शक्तिहीन छ भनी अनुमान गर्नु हो। ख्रीष्टको व्यवस्था वा सत्यले सबै कुरा आत्मालाई सम्भव बनाउँछ। बाइबलमा आत्मा शब्दलाई सामान्यतया देवतामा लागू गरिएको छ, कि आत्मा र ईश्वरलाई प्रायः समानार्थी शब्दहरूका रूपमा लिइन्छ, र यसैले तिनीहरू क्रिस्चियन विज्ञानमा समान रूपमा प्रयोग र बुझिन्छन्। जसरी यो स्पष्ट छ कि आत्माको समानता भौतिक हुन सक्दैन, के यसले परमेश्वरको भिन्नतामा हुन सक्दैन र बिरामीहरूलाई निको पार्न औषधि मार्फत काम गर्न सक्दैन। जब परमेश्वरको सर्वशक्तिमानता प्रचार गरिन्छ र उहाँको निरपेक्षता प्रस्तुत गरिन्छ, यी उपदेशहरूले बिरामीहरूलाई निको पार्छ। इतिहासले सिकाउँछ कि ईश्वरीय अस्तित्व र चरित्रको बारेमा लोकप्रिय र गलत धारणाहरू मानव मनमा उत्पत्ति भएको हो। यथार्थमा एक मात्र ईश्वर, एक मन, परमेश्वरको बारेमा गलत धारणाहरू अमर सत्यमा होइन। झुटो धारणाबाट उत्पन्न भएको हुनुपर्छ, र ती लोप हुँदै गएका छन्। तिनीहरू झुटा दाबीहरू हुन्, जुन अन्ततः गायब हुनेछन्। यदि परमेश्वरको विरोध गर्ने कुरा वास्तविक हो भने, त्यहाँ दुई शक्तिहरू हुनुपर्छ, र परमेश्वर सर्वोच्च र असीम हुनुहुन्न। के देवता सर्वशक्तिमान हुन सक्छ? यदि अर्को शक्तिशाली र आत्मा सृजनात्मक कारण अवस्थित छ र मानवजातिलाई प्रभावित गर्छ। के पिताले धर्मशास्त्रले भनेझैँ आफैमा जीवन छ, र यदि त्यसो हो भने, के जीवन वा परमेश्वरले दुष्टमा बसेर यसलाई सृष्टि गर्न सक्नुहुन्छ? के पदार्थले जीवन, आत्मा, र यसैले सर्वशक्तिमानलाई हराउन सक्छ? के भौतिक इन्द्रियद्वारा देवतालाई चिन्न सकिन्छ? कुरा संवेदनशील छैन र राम्रो वा नराम्रो, आनन्द वा पीडाको जानकार हुन सक्दैन। ईश्वरलाई भौतिक मुक्तिदाताको रूपमा व्याख्या गरेर, तर बचाउने सिद्धान्त वा ईश्वरीय प्रेमको रूपमा होइन, हामी क्षमाको माध्यमबाट मुक्ति खोज्न जारी राख्नेछौँ र सुधारको माध्यमबाट होइन। र बिरामीहरूको उपचारको लागि आत्माको सट्टा पदार्थको सहारा लिनेछौँ। जब मनुष्यहरू पुग्छन्, क्रिस्चियन विज्ञानको ज्ञानको माध्यमबाट, उच्च ज्ञान, तिनीहरूले सिक्न खोज्नेछन्, पदार्थबाट होइन, तर ईश्वरीय सिद्धान्त, ईश्वरबाट, कसरी ख्रीष्ट, सत्यलाई निको पार्ने र बचाउने शक्तिको रूपमा प्रदर्शन गर्ने। शिक्षकले विद्यार्थीहरूलाई निको पार्ने विज्ञान, विशेष गरी यसको नैतिकता, कि सबै दिमाग हो। र वैज्ञानिकले परमेश्वरको आवश्यकताहरू अनुरूप हुनुपर्छ भनेर स्पष्ट पार्नुपर्छ। साथै शिक्षकले आफ्ना विद्यार्थीहरूलाई पापको विरुद्धमा आफूलाई बचाउन र नैतिक र शारीरिक रूपमा मार्ने प्रयास गर्ने मानसिक हत्याराको आक्रमणबाट जोगाउनका लागि पूर्ण रूपमा फिट हुनुपर्छ। अर्को शक्तिको अस्तित्वको रूपमा कुनै परिकल्पनाले क्रिस्चियन विज्ञानको प्रदर्शनमा बाधा पुर्याउनको लागि शङ्का वा डरलाई हस्तक्षेप गर्नु हुँदैन। तपाईको विद्यार्थीमा राम्रोको लागि सुप्त ऊर्जा र क्षमताहरू खोल्नुहोस्। ईश्वरीय विज्ञानको साथ सम्पन्न मानिसको महान सम्भावनाहरू सिकाउनुहोस्। पापद्वारा वा निको पार्नको लागि भौतिक साधनहरूको सहाराद्वारा आध्यात्मिक समझ र सत्यको प्रदर्शनलाई बौना बनाउने खतरनाक सम्भावना सिकाउनुहोस्। परमेश्वरमा ख्रीष्टसँग लुकेको जीवनको नम्रता र शक्ति सिकाउनुहोस् र अन्य उपचार विधिहरूको लागि कुनै इच्छा हुनेछैन। जब तपाईले मानवलाई ईश्वरीयसँग मापन गर्नुहुन्छ वा ईश्वरको सर्वव्यापिता र सर्वशक्तिमानतालाई कुनै पनि दिशामा सीमित गर्नुहुन्छ, तपाईले निको पार्ने ईश्वरीय नियमलाई अस्पष्ट र शून्य बनाउनुहुन्छ। खराबीको प्रतिरोध गर्नुहोस् सबै प्रकारको त्रुटि र यो तपाईबाट भाग्नेछ। त्रुटि जीवनको विरोध हो। हामी सक्छौँ, र अन्ततः, त्रुटिमाथि सत्यको सर्वोच्चता, मृत्युमाथि जीवन, र खराबमाथि राम्रोको हरेक दिशामा आफूलाई लाभ उठाउन सक्छौँ, र यो वृद्धि जारी रहनेछ जबसम्म हामी ईश्वरको विचारको पूर्णतामा नपुग्छौँ। जोस, स्वार्थ, ईर्ष्या, घृणा र बदला सबैभन्दा अथक मालिकहरूको लागि मानिसको दासत्व एक शक्तिशाली सङ्घर्षले मात्र जित्छ। ढिलाइको प्रत्येक घण्टाले सङ्घर्षलाई अझ गम्भीर बनाउँछ। यदि मानिसले चाहनामाथि विजय प्राप्त गर्दैन भने, तिनीहरूले खुसी, स्वास्थ्य र पुरुषत्वलाई कुट्छन्। यहाँ क्रिस्चियन विज्ञान सार्वभौम रामबाण उपाय हो, नश्वर दिमागको कमजोरीलाई शक्ति दिँदै, अमर र सर्वशक्तिमान दिमागबाट शक्ति, र मानवतालाई शुद्ध इच्छाहरूमा माथि उठाउँदै, आध्यात्मिक शक्ति र मानिसको सद्भावमा पनि। गलत इच्छाको दासलाई क्रिस्चियन विज्ञानको पाठ सिक्न दिनुहोस्, र उसले त्यो चाहनाबाट राम्रो प्राप्त गर्नेछ, र स्वास्थ्य, आनन्द र अस्तित्वको मापनमा एक डिग्री उकालो पार्नेछ। क्रिस्चियन धर्मको इतिहासले मानिसलाई उहाँको स्वर्गीय पिता, सर्वशक्तिमान दिमागले दिएको सहयोगी प्रभाव र सुरक्षा शक्तिको उत्कृष्ट प्रमाणहरू प्रस्तुत गर्दछ, जसले मानिसलाई विश्वास र समझ दिन्छ जहाँ आफैलाई प्रलोभनबाट मात्र होइन, तर शारीरिक पीडाबाट पनि बचाउन सकिन्छ। मेरो थकित आशाले त्यो खुसीको दिन महसुस गर्ने प्रयास गर्छ, जब मानिसले ख्रीष्टको विज्ञानलाई चिन्न सक्छ र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नेछ। जब उसले परमेश्वरको सर्वशक्तिमानता र ईश्वरीय प्रेमको निको पार्ने शक्ति महसुस गर्नेछ जुन यसले मानवजातिको लागि गरेको छ र गरिरहेको छ, प्रतिबद्धता पूरा हुनेछन्। ईश्वरीय उपचारको पुनः प्रकट हुने समय सबै समय बढी छ, र जसले आफ्नो पार्थिव सबै ईश्वरीय विज्ञानको वेदीमा राख्छ, उसले अहिले ख्रीष्टको कचौरा पिउँछ, र क्रिस्चियन निको पार्ने आत्मा र शक्तिले समाप्त भएको छ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।